जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। दर्शक मित्र, समय परिवर्तनशील छ, जस सँगसँगै हामीलाई दुःख र सुख पनि सँगसँगै आउने गर्दछ। त्यस्तै क्रममा माघ महिना लागेदेखि सूर्य ग्रहले पनि राशि परिवर्तन गरेर मकर राशिमा प्रवेश गर्नेछन्। जस सँगसँगै कुनै राशिका लागि अत्यन्तै शुभ फल मिल्दछ, त्यस्तै कुनै राशिको लागि केही कमजोरी फलहरू पनि मिल्न सक्दछ। ती राशिहरू कुन कुन हुन् त? मैले विशेषतः यो भिडियोमा तपाई शुभ रहने चार राशिको बारेमा मैले चर्चा गर्दैछु। यो माघ महिनाका लागि सूर्य जस्तै चम्कने, सूर्यको प्रतिफल सकारात्मक प्राप्त गर्ने यी चार राशिहरू तपाईका लागि विशेष चर्चा गर्दैछु। बाँकी रहेका राशिहरूले पनि के गर्ने त, बाँकी आठ राशिहरूले त्यसबारेमा पनि चर्चा गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँ कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। हो दर्शक मित्र, यो माघ महिनामा मकर राशिमा श्री सूर्य रहँदाखेरिमा विशेषतः यी चार राशिको लागि अत्यन्तै शुभ फल र सूर्यको विशेष दृष्टि पर्ने रहेको छ। यी राशिहरू कुन कुन हुन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जनहरूका लागि तपाईको राशिबाट कर्मभाव यानि कि दशौं भावमा सूर्य ग्रह रहनेछन्। अघिल्ला महिनाहरूमा, अघिल्ला दिनहरूमा रोकिएका काम कार्यहरू अब फटाफट बन्नेछन्। तपाईले विशेषतः आइतबारको दिनमा काम कार्यलाई अगाडि थाल्नुहोस्, अझ राम्रो हुन्छ। पिताको सहयोग मिल्छ भनिएको छ। पिता, अग्रज व्यक्ति, आफूभन्दा मान्यजन अनि हाकिम वर्ग, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोस्। तपाईले नयाँ कार्ययोजना रच्ने खाले समय पनि रहेको छ। कर्म भावमा रहेर काम प्राप्ति, कर्म प्राप्ति, कार्यसिद्धि भन्ने फल तपाईलाई सूर्य ग्रहले यो महिनाभरि नै दिइरहने भएको हुनाले सक्रियतापूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु अत्यन्तै शुभ हुन्छ। थोरै स्वास्थ्यको भने ख्याल गर्नुहोला, होइन भने यो महिनामा तपाईलाई विशेष नयाँ काम कार्यको जिम्मेवारी प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। पिताको सहयोग, अग्रज व्यक्तिहरूको सरसहयोग, सरसल्लाह लिएर अगाडि बढ्नु अत्यन्तै शुभ पनि तपाईलाई हुन्छ। त्यस्तै गरी अर्को दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरूका लागि यो महिनामा छैटौँ भाव यानि कि छैटौँ राशिमा सूर्य ग्रह रहनुहुनेछ। जब छैटौँ भावमा सूर्य ग्रह रहनुहुन्छ तपाईलाई विशेषतः सूर्य ग्रहले शत्रुनाश, वृद्धि, लाभ, सुख भन्ने फल मिल्ने सङ्केत देखिन्छ। तपाईले यो महिनामा प्रतिस्पर्धामा जित हासिल गर्नुहुन्छ भन्ने सङ्केत देखिएको छ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि मद्दत पुग्नेछ। त्यस्तै गरी यो महिनामा नयाँ काम कार्य जिम्मेवारी प्राप्तिको योग देखियो। लामो समयदेखिका विवाद अन्त्य गरेर नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न सकिन्छ। आत्मबल, आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। काम कार्यहरू सहजतापूर्वक अगाडि बढ्नेछन्। तपाईले पनि थोरै स्वास्थ्यमा भने ख्याल दिनुपर्दछ। छैटौँ भावको सूर्य ग्रहको प्रभावले मौसम परिवर्तनको असर भने स्वास्थ्यमा पर्न सक्दछ। नत्र भने यो महिनामा जितेर अगाडि बढ्ने समय रहेको छ। खानपानलाई सन्तुलन मिलाएर अगाडि बढ्नुहोस्, अरू तपाईले चिन्ता लिनु पर्दैन। काम कार्य बन्छ, प्रतिस्पर्धामा जित हासिल गर्न सकिन्छ, अगाडि बढ्न सकिने खाले यो महिना रहेको छ। तपाईले कुनै पनि आलटाल नगर्नुहोस्, काम कार्यमा सक्रियतापूर्वक अगाडि बढ्नु अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरी अर्को तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि तृतीय भाव यानि कि तपाईको राशिबाट तेस्रो राशिमा सूर्य ग्रह यो महिनाभरि नै विराजमान रहनुहुन्छ, जसका प्रभावले गर्नाले तपाईलाई पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। पार्टनरसिपका काम कार्यहरू गर्न पाइने सम्भावना देखिन्छ। दाजुभाइ बीचमा, साथीभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ, सम्बन्ध अझ प्रगाढ भएर जान्छ। पाएका अवसरहरूलाई पहिल्याउने, तपाईले त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु अत्यन्तै शुभ हुन्छ। यो महिनामा तपाईले पराक्रम र प्रसिद्धि काम गरेर धेरै व्यक्तिलाई चकित पार्न सक्नुहुनेछ। तपाईको काम कला देखेर अरू व्यक्तिहरू साथ समर्थनमा आउन दिन पनि बाध्य हुनेछन्। अनि बन्द व्यापारमा समेत विशेष लाभको सङ्केत देखिन्छ। नवीन रोजगारीको सिर्जना हुनेछ। यो समय, यो महिना तपाईका लागि सूर्य ग्रहको विशेष दृष्टि परेको हुनाले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु अत्यन्तै शुभ हुन्छ।
र मैले चारवटा भाग्यमानी राशि भनेको थिएँ र अर्को अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूका लागि तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा सूर्यग्रह रहनेछ, जसका प्रभावले आकस्मिक धनलाभको योग बन्दछ। यो महिनामा आर्थिक लेनदेनका काम कारोबारबाट तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। नवीन लगानी गर्नु पनि यो महिनामा अत्यन्तै शुभ हुन्छ। सेयर मार्केटबाट समेत विशेष लाभको सङ्केत यो महिनामा देखिएको छ। तपाईँले आर्थिक लेनदेन अनि बन्द व्यापार, पशुपालन, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष शुभकारक समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट समेत तपाईँलाई सफलताको योग यो महिनामा परेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नु नै राम्रो हुन्छ। हो दर्शक मित्र, मैले यहाँनिर चर्चा गरेँ मेष राशि। मेष राशिका लागि अत्यन्तै शुभ छ यो महिना। अर्को सिंह राशि, सिंह राशिका लागि पनि विशेष शुभ फलदायी यो महिना रहेको छ। र अर्को तेस्रो नम्बरमा मैले कुरा गरेँ वृश्चिक राशिको। वृश्चिक राशिका लागि समेत यो महिना अत्यन्तै शुभ रहेको छ भने अर्को अन्तिम राशि मीन राशि, मीन राशिका लागि समेत यो महिना शुभ रहेको छ। बाँकी रहेका 8 राशिहरूले के गर्ने त? तपाईहरूले यो मकर स्नान पनि भनिन्छ, यो माघ स्नान पनि भनिन्छ। माघ महिनामा सके दैनिक, नसके पनि एक दिन तपाईँ आफ्नो नजिकै रहेको तीर्थस्थलमा गएर नुहाउनुहोला, सूर्यको उपासना गर्नुहोला। ब्रह्म मुहुर्तमा उठेर उदाउँदा सूर्यलाई तामाको कलशले यसरी बीचबाट हेर्ने सूर्यलाई र जल चढाउने गर्नुहोला। त्यति गर्नुभयो भने सूर्य ग्रहको शुभ दृष्टि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ 4 राशिले पनि गर्नुभयो भने अझ बलियो भएर अगाडि बढ्न सकिन्छ। तपाईँ सम्पूर्णलाई यो माघ महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। हवस् त नमस्कार।